किसान दाजुभाइहरू, म तपाईँहरूलाई, तपाईँहरू खेती गर्ने मान्छे होइन, खेती गर्ने मान्छेलाई यो बायोकेयरको काम के हो भनेर म तपाईँहरूलाई सम्झाउन खोजेँ। यो ट्राईकाेडर्मा ब्रिडी भन्छ यसलाई। यो तपाईँहरूले खेती लगाउनुभन्दा अगाडि, उखु रोप्नुभन्दा अगाडि अथवा उखु रोपिसकेर उखुको यो अवस्था आइसकेपछि पनि प्रयोग गर्न सक्नुहुन्छ है। अब यसले के के काम गर्छ भन्ने कुरो आयो। यसले के काम गर्छ भने सबैभन्दा पहिला माटोमा भएको विकार वस्तु ढुसी भन्छौँ नि, फङ्गसलाई नोक्सान गर्ने फङ्गिसाइड यो भित्र छ। यो जैविक फङ्गिसाइड हो है। त्यसले अनि फङ्गस मार्नलाई फङ्गिसाइडको प्रयोग गर्नुपर्छ। यो चाहिँ प्रयोग गरियो भने बोट बिरुवालाई जराबाट सङ्क्रमित हुने फङ्गसहरूको नष्ट गर्छ यसले। त्यसपछि अर्को के गर्छ भने माटोमा उर्वरक शक्तिको चाहिँ नि कायम सन्तुलन राखिदिन्छ र यो वायुमण्डलमा हावा चल्छ नि, यो हावामा भएको खानेकुराहरू चाहिँ बिरुवालाई सोसेर यसले खानालाई दिन्छ। अनि यसले जराहरू पनि स्वस्थ राखिदिन्छ। जराहरू स्वस्थ राख्यो भने जराहरू सर्लक्क अगाडि बढ्ने, हलक्क बढ्ने गर्छ है। त्यसो भएको हुनाले यो चाहिँ तपाईँले यता जेटिए साहबहरूसँग यो जति पनि छ यसको पैसा तिर्नु पर्दैन होइन। यो चाहिँ उद्योगले तपाईँहरूलाई निःशुल्क उपलब्ध गराइदिएको छ। खेती लाउनुभन्दा पहिला आएर तपाईँहरूले जेटिए साहबसँग सम्पर्क गर्नुहोला। अनि तपाईँहरूलाई पनि मनमा खुल्दुली भयो भने युट्युबमा हेर्न सक्नुहुन्छ, यसको बारेमा सर्च गरेर हेर्न सक्नुहुन्छ।
सर्च गरेर हेर्दा भइहाल्छ।
ट्राईकाेडर्मा ब्रिडी होइन, बायोकेयर यफले के काम गर्छ भनेर टक्क लेख्नु, सर यसले गर्ने कामहरू युट्युबमा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। मैले के नराम्रो कुरा भने? ल के राम्रो भने नराम्रो भनेको हो?
राम्रै कुरा हो।
पाण्डेजी ठिक छ, जानकारी पाउनुभयो?
कुरो एकदम राम्रो हो। बिरुवालाई चाहिँ अब चाहिँ जरा मजबुत नभइकन मास्टर आउने कुरो हुँदैन। जे पनि मान्छेको बच्चा पनि चाहिँ पुष्ट खाना
हुँदैन
सानोमा खानु भए डर हो नि त भाइ,
नभइकन डह्रो हो नि त।
हो, त्यस्तै हो।
ठुलो भएर खाएर काम छैन।
बिरुवा पनि मान्छेको बच्चा जस्तै है। कुरो चाहिँ ल्यायो पाण्डे भाइले, कुरो त्यही हो है।
होइन, मैले चेक गरिसकेँ कि उखुमै चेक गरेँ, अहिले खात हालेँ, डिएपी हालेँ, मैले कति 10 किलो पनि हालिनँ 7 कट्ठा, खै अरूको भन्दा सानो थियो, देखिहाल्नुभयो तपाईँ।
राम्रै फल्यो। त्यसो भएको हुनाले यो चिजलाई चाहिँ बिर्सिनु भएन है।
यस्तो यस्तै थियो। उखु नआउने न धमिराले खाइदियो क्या, धमिरा रोग चाहिँ मैले पाइनँ क्या दबाई चाहिँ।
ल जेठे साहब, तपाईँको सामान राख्नुहोस्।